यो हाम्रो घर तलपट्टिको पानीको मूल हो गाइस, धारा। एकदम चिसो पानी, यो फ्रिजको भन्दा पनि चिसो पानी हुन्छ यता। गोरु छ नि, गोरु चाहिँ यो घरको मान्छेको हो, यो घरको मान्छेको। यहाँ मल हेर्नु कस्तो छ। अनि गाइस, अनि लास्टमा जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने, म चाहिँ एकजनालाई चाहिँ हेल्प गर्ने म मतलब हेल्प गर्दैछु होइन। So hello everyone, welcome my new another vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि, कमेन्ट गर्न नबिर्सिनु होला। सो गाइज, हामी चाहिँ मेरो चमेली र म दाङ गएको थियौँ माइत। अनि माइत 4-5 दिन बसियो। त्यसपछि माइतबाट चाहिँ मैले अब त्यहाँ भ्लग बनाउन पाएन। अनि त्यहाँबाट चाहिँ म हिँडेर सो फाइनली दार्चुला आइसकेको छु एक्लै। चमेली अब दसैँ मनाउने भनेर उतै बस्यो, म चाहिँ अब घरतिर थोरै काम थियो त्यही भएर आएको। अनि अहिले चाहिँ म दार्चुला जिल्लाको अब मेरो गाउँको चाहिँ एउटा नजिक के मतलब बजार पर्ने एउटा ठाउँमा पुगेको छु कि। मतलब मैले भन्न खोजेको, अब मेरो गाउँबाट जुन नजिक बजार हुन्छ नि त्यो बजारमा पुगेको छु। अब यहाँबाट चाहिँ यो सडक छ होइन, यो भयो बजार, बगौरा बजार भन्छ नि यसलाई। अनि यो कच्ची रोड, यो हाम्रो घर जाने, मेरो घर जाने बाटो होइन। पारी सेतकाला, माथि लेक गाउँ भन्छन् होइन नाम, पारी गुवाइनी भन्छन् होइन। यो बगौराको गाउँ भयो। अनि यो हाम्रो चाहिँ गाउँको चाहिँ हाम्रो हुन्छ नि अब गाउँ, हामी हाम्रो गाउँबाट यता सामान लिन आउँछन्। यो हाम्रो बजार, यो मेन बजार। अनि योभन्दा तल गोक्ले बजार छ अर्को होइन। अब चाहिँ म चाहिँ अब यो मेरो सामान यता छ, अब हातमा बोकेर, मान्छे कोही छैनन् अहिले होइन। अब हातमा बोकेर चाहिँ म अब गाइस यो बाटै बाटो बाटै बाटो जानु, यो रोडै रोड जानुपर्छ गाइस। सो अब जानुपर्छ मैले पनि गाइस, हातमा धेरै भारी छ होइन, एउटा प्रब्लम त्यही छ, माथि जाने एउटा मान्छे पनि भेट्टाएन गाइस। अब के गर्ने, एक्लै यत्रो भारी छ हेर्नु त। अनि सो म तपाईँहरूलाई मेरो गाउँको बारेमा भन्दै भन्दै जान्छु गाइस। अहिले चाहिँ हाम्रो गाउँमा अब मकै पनि छन् होइन, काँक्राहरू पनि छन्, बादल लाग्छ गाउँतिर होइन, खोला नाला हुँदै हेर्दै जाने हो। म तपाईँहरूलाई पनि देखाउँछु, लास्टसम्म हेर्नु होला है गाइजहरू। यो चाहिँ गाइज होइन, हाम्रो यो गाउँको चाहिँ यो इष्टकुल देवता भन्छ नि हो होइन, इष्टकुल देवतालाई पुज्ने यो मन्दिर हो। अब यो चाहिँ शाखा भयो, शाखा मन्दिर होइन। मेन मन्दिर चाहिँ यो तल तल छ नि, त्यो धेरै रुखहरू छ नि, हो त्यो आगर भन्ने, पारी सेतकाला, अनि यो अगेरीगाड भन्ने भयो गाइस। ऊ त्यो जो कच्ची रोड छ नि उता पारिपट्टिको, त्यो रोड हुँदै जानुपर्छ। मैले माथि त्यहाँ बादल देखेको छ नि, त्यो ठाउँ पुग्नुपर्छ, अझै धेरै छ। हाम्रोतिर चाहिँ धान काट्न लागिसक्यो गाइस, यता हेर्नु तपाईँ, हल्का जुम गरेर देखाएको छ, यता धान काट्न लागिसके। तर हाम्रो घरतिर धान लगाउँदैनन्, किनभने हाम्रो घरतिर चाहिँ बस चामल चाहिँ किनेर खान्छन्। हल्का हाम्रो घरभन्दा तल यता उता धान चान लगाउँछन्। अनि अब त्यस्तै हो, हेर्दै जानु, मेरो गाउँ देखाउँछु म तपाईँहरूलाई कस्तो छ। अनि अब बेलुकासम्म अब अँध्यारो त हुन्छ होला, मेरो घरसम्मै म भ्लग बनाउने हो। हेर्दै गर्नु होला कस्तो लाग्छ मेरो गाउँहरू, मेरा डाँडा पाखाहरू होइन। यहाँ पनि गएको छु म, यो डाँडा पनि गएको छु, त्यो डाँडा पनि म गएको छु, त्यो डाँडा पनि म गएको छु। जति पनि यो डाँडाहरू देख्नुभएको छ नि, यो डाँडाहरूमा म नघुमेको छैन कि, सबै डाँडाहरूमा घुमिसकेको छु म। हेर्दै गर्नु, अझै रमाइलो छ मेरो गाउँ। ल गाइजहरू, अब खोला नाला झरना म तपाईँहरूलाई देखाउँछु। अनि अर्को कुरा मैले देखाउनु बिर्सेँ गाइज है, म पढेको स्कुल 10सम्म, यो रुखहरू देखिन्न, ए म पढेको स्कुल यता छ गाइज। हो यो ट्याक्क त्यो घर देखिएको छ नि, 10सम्म होइन, 6देखि 10सम्म पढेको। अनि 1देखि 5सम्म त उतै मेरो गाउँमा स्कुल छ, घरको पारिपट्टि स्कुल छ, म देखाउँछु, त्यहीँ पढेको। हेर्दै गरौँ ल। सो गाइज, जाँदा जाँदै है हाम्रो गाउँकै अङ्कल भेट भएको छ अङ्कलसँग। अङ्कल पनि बजारबाटै आउनुभएको सामान लिएर। जे होस्, ए हाम्रो यो नदी भयो गाइज, यो खोला भयो हाम्रो। अब यहाँबाट नि हल्का माथि जानु छ, हल्का घुमेर। अनि जोस सानो सानोमा हामी स्कुल जाँदाखेरि यही खोलामा पौडी खेल्थ्यौँ क्या। अहिले त अब बेलुका हुन लाग्छ, गरे पनि भएको छ हुन त। अब अर्को दिन म भ्लग बनाइहाल्छु। यहाँ यस्तो छ। गाइज, यो हाम्रो घर तलपट्टिको पानीको मूल हो गाइज, धारा। एकदम चिसो पानी, यो फ्रिजको भन्दा पनि चिसो पानी हुन्छ यता। ए गाइज, यो मकै बारी छ यताको, हेर्ने यो पानीको मूल। अब यताबाट थोरै माथि हो मेरो घर, 10 मिनटमा आउँछ। मेरो घर यहीँ माथि हो, ऊ त्यो देखिया छ नि त्यो हो। यो जङ्गल, त्यो माथि डाँडा हो। मैले पढेको स्कुल त्यहाँ त्यो छ नि, त्यो कलरको मैले पढेको स्कुल। यहाँबाट चाहिँ थोरै माथि छ गाइज। ए यहाँ यो यस्तो घरहरू छ, यता त्यहाँ घरहरू छ। यो रोड सडक हो गाइज, यो कच्ची सडक हो, पक्की भएको छैन हाम्रो घरतिर। अब यहाँ म 1 मिनट हिँड्यो भने पुग्छु मेरो घर। सो गाइज, म यो मेरो घर जाने बाटो हो। ए यो घर अगाडिको मकैहरू। गाउँ त लास्टै दुर्गमै हो गाइज भन्नुपर्दा त। अब धेरैजनाले अब मेरो अनुहार देख्दाखेरि चाहिँ अब भन्छ होइन, अब बजारकै केटा होला भन्छ धेरैजनाले। तर यी हाम्रो गाउँ यस्तो छ गाइज। ए यस्तो छ गाइज मकै, ए केराको बोटहरू। गाइज फाइनली पुगेँ है, अब त पुगेँ, फाइनली पुगेँ म है गाइज, घरमै पुगेँ। यो नयाँ बनाएको घर मेरो सानो च्यान्टे। ए मेरो घर यस्तो छ। ए मेरो गाउँ हेर्न स्कुल म पढेको। यस्तो छ गाइज, मकैहरू हेर्नु। अरू सब ठिक ठिक छ भनौँ। दा आमा नि घरमै हुनुहुन्छ गाइज होइन। यो हो मेरो नयाँ बनेको घर, यस्तो छ। यहाँ ढुङ्गा सुङ्गा थियो पहिला, यहाँ ढुङ्गा फोडेर यहाँ बाटो भएछ। ए यहाँ लसुन ससुन लाख गाइज। यो मेरो छत भयो, छतबाट अलि राम्रो देखिन्छ। ए गाउँ यस्तो दुर्गम गाउँ हो गाइज है। ए यो घर मेरो, तपाईँहरूले राम्ररी देखाउँछु म। अरू के भनौँ, यहाँ उखु छ गाइज, यहाँ उखु छ। काँक्रा त पहिला लास्टै हुन्थ्यो गाइज मेरो घरमा है। आजभोलि काँक्रा पनि देख्दिनँ म, भयो भने हेरौँ। के भयो, के पऱ्यो हो? हँ ए ढोकिदिए। के पऱ्यो हो? ए यहाँ गाई गोरु। और के छन् तम्रा खबर? यो करेलाको बोट। ए के छन् त बोल्नु नि त, पर्सु कहाँ हाल्नु त?
तर आफ्ना हातै हो।
तम्रो पर्सु कहाँ हो? ए आमा कहाँ तम्रा गाजी? ए
पाइपरबाट।
हँ ए सानो प्याट्की छ पानीको धारामा, यहाँ दुईवटा गाह्रो भेट्ने।
ल ल गाइज, यो गोरु चाहिँ मेरो होइन, उतापट्टिको त्यो एउटा घरको हो गोरु। कहाँमा? ए आमा घर तपाईँहरूलाई कस्तो लाग्यो गाइज? आज मैले यति देखाएँ गाइज होइन। यो पुरै घर मेरो हो, यस्तो छ घर। त्यो गोरु छ नि, गोरु चाहिँ यो घरको मान्छेको हो, यो घरको मान्छेको। यहाँ मल हेर्नु कस्तो छ। अनि गाइज, अनि लास्टमा जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने, म चाहिँ एकजनालाई चाहिँ हेल्प गर्ने म मतलब हेल्प गर्दैछु होइन, यही घरको मान्छेलाई। यो घर चाहिँ लास्टै जोखिममा छ कि गाइज होइन। यो पहिला पनि एकचोटि भत्किसकेको हो, यहीँ गाउँको मान्छेहरूले गर्दाखेरि चाहिँ ऊ भएको मान्छेहरूले बनाइदियो हो। अनि सो गाइज, त्यसको लागि म सहयोग उठाउनलाई चाहिँ भिडियो बनाउनु आएको। यहाँको अवस्था हालखबर म बुझेर म त्यो भिडियो हालेर तपाईँहरूबाट सहयोग माग्छु गाइज। अहिले चाहिँ मेरो भ्लग चाहिँ यति हो गाइज। यहाँ अँध्यारो पनि पर्न लागिसक्यो होइन। अनि एउटा सानो पिट्के छ, कहाँ होला भागिदिएला भागी हातमा दे भाग्यमान। के खाने होला, के खाने? चाचा खाने त ल अलि ल। ल गाइज, बाई, लभ you.